नमस्कार भाइ बहिनीहरू, आज फेरि पनि म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 सामाजिक अध्ययन एकाइ 5 नागरिक चेतना अर्थात् नागरिक चेतना अन्तर्गतको पहिलो पाठ व्यवस्थापिका भन्ने पाठ विद्यार्थी भाइ बहिनीहरूलाई छलफल गर्न गइरहेको छु। कृपया विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नेछन् र यसबाट केही ज्ञान आर्जन प्राप्त गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। सामान्यतया व्यवस्थापिका नेपालको संविधान 2072 ले नेपाललाई सङ्घीयतामा लगिसकेपछि अर्थात् सङ्घीय राज्य घोषणा गरिसकेपछि तीन तहका सरकारहरू, तीन तहको राज्यको पुनर्संरचना भइसकेपछि व्यवस्थापिका पनि तिनै तहको व्यवस्था गरेको छ। व्यवस्थापिका राज्यको नीति नियम कानुन बनाउने सर्वोच्च अङ्ग, जसलाई हामी संसद पनि भन्छौँ। यो राज्यको पुनर्संरचना अनुसार सङ्घमा अथवा केन्द्रमा व्यवस्थापिका, प्रदेशमा प्रदेश व्यवस्थापिका अर्थात् प्रदेश सभा, स्थानीय तहमा नगरसभा र गाउँसभा भनेर हाम्रो संविधानमा उल्लेख गरिएको छ। अब व्यवस्थापिका भन्ने बित्तिकै कानुन बनाउने सर्वोच्च, राज्यको सर्वोच्च अङ्ग हो। यसले कानुन बनाउँछ र कानुनलाई परिमार्जन पनि गर्छ, अन्य थुप्रै कार्यहरू पनि गर्छ। विशेष गरी यसको काम भनेको जनताले छानेर पठाएका प्रतिनिधिहरूद्वारा कानुन निर्माण गर्ने नै मुख्य काम हो र आवश्यकता अनुसार यसले परिमार्जन पनि गर्छ। हाम्रो सङ्घीय संसद, यो व्यवस्थापिकालाई सङ्घीय संसद पनि भनिन्छ। नेपालको वर्तमान अवस्थामा सङ्घीय संसद चाहिँ दुई सदनात्मक रहेको छ। दुई सदनात्मक भनेको दुईवटा हाउस, लोअर हाउस प्रतिनिधि सभा र अप्पर हाउस राष्ट्रिय सभा। यी दुईवटा सदनद्वारा चाहिँ हाम्रो नेपालको संविधान कानुन संशोधन हुन्छ, नयाँ कानुनहरू निर्माण हुन्छन्। यो विषय विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझिसकेका छन् र बुझ्नु पनि पर्ने हुन्छ। यो सङ्घीय संसदको भवन हो जुन अहिले काठमाडौँमा छ र प्रत्येक प्रदेशमा 7वटा र प्रत्येक स्थानीय तहमा गाउँसभा र नगरसभा 753वटा रहेका छन्। यो पनि विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउँछन्, पक्कै पनि थाहा पाएका होलान्। व्यवस्थापिकाका तीनवटा तह मध्ये हामी सङ्घीय व्यवस्थापिकाको मात्रै यहाँ कुरा गर्छौँ। प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिकाको कुरा यो हाम्रो कक्षा 10 मा अध्ययन गर्नु पर्दैन। अब सामान्यतया यो सामग्री मैले तयार गरेको सामग्री विद्यार्थी भाइ बहिनीहरूलाई म पढेर सुनाउँछु र व्याख्या पनि गरिदिन्छु। देशका निम्ति आवश्यक पर्ने कानुनको निर्माण गर्न जनताका प्रतिनिधिहरूको सङ्गठनलाई व्यवस्थापिका भनिन्छ। यो जनप्रतिनिधिमूलक संस्था हो, जनताका प्रतिनिधिहरू हुन्छन् यसमा। देशको आवश्यकता अनुसार निर्माण गरिन्छ। सरकारलाई व्यवस्थित गर्न, यसप्रति उसलाई उत्तरदायी बनाउन, सरकारका कामकाजलाई पारदर्शी बनाउन, अनुगमन गर्न, मूल्याङ्कन गर्न, राय सल्लाह सुझाव दिन संसदमा विभिन्न किसिमका समितिहरू रहेका हुन्छन्। व्यवस्थापिका संसदमा रहेका विभिन्न समितिहरूका बीचमा छलफल भई उठेको कुरा प्रतिनिधि सभा र राष्ट्रिय सभा समक्ष प्रस्तुत गरी त्यसलाई बहुमतबाट पारित गर्नको लागि प्रस्तुत गरिएको विधेयक अथवा यो कानुन बन्ने प्रक्रिया पनि यसमा उल्लेख भएको हुनाले यो कानुन बन्ने प्रक्रिया पनि विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी होस्। र सामान्य कानुनहरू बहुमतद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको बहुमतद्वारा पारित हुन्छ भने संविधानको लागि चाहिँ 2/3 सदस्यकै आवश्यकता पर्दछ र यो कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले जान्न जरुरी छ। त्यस्तै यो व्यवस्थापिका, हाम्रो देशको व्यवस्थापिकाको व्यवस्था चाहिँ संविधानको भाग 8 मा रहेको छ। संविधानको भाग 8 मा रहेको छ, जहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका कुराहरू छन्।
म विस्तारमा बताउने छु विद्यार्थी भाइ बहिनीहरूलाई। अब यो व्यवस्थापिकाले के के कार्यहरू गर्छ त, यसका कार्यहरू चाहिँ के के हुन् त, कस्ता कस्ता कामहरू चाहिँ यसले गर्छ? केही पोइन्टहरू। जनताको इच्छाअनुसार कानुन बनाउने, कानुन निर्माण गर्ने मुख्य यसको कार्य हो। अनि सरकार बनाउँछ र सरकारका कार्यहरूलाई पनि यसले वैधानिकता दिन्छ, सही वा गलत। आर्थिक नियन्त्रण गर्छ, आर्थिकका कुराहरू पनि हुन्छ, वैदेशिक कुराहरू, वैदेशिक नियन्त्रणका कुराहरू पनि गर्छ र अन्य न्यायिक कार्यहरूसँग सम्बन्धित कामहरू पनि गर्छ, संविधान संशोधन सम्बन्धी कार्यहरू पनि गर्छ। सरकार गठनका लागि, सरकार गठन गर्नको लागि अथवा कार्यपालिका गठन गर्नको लागि आफ्ना सदस्यहरू पनि उपलब्ध गराउँछ। अनि सार्वजनिक नीतिका विषयवस्तुहरू प्रमाणीकरण गर्ने र परीक्षण गर्ने जस्ता लगायतका थुप्रै कार्यहरू व्यवस्थापिका संसदले गर्दछ। अब हाम्रो व्यवस्थापिका संसद अथवा सङ्घीय संसदको दुई सदनात्मक, मैले अगाडि पनि भनिसकेको छु भाइ बहिनीहरूलाई, दुई सदनात्मक रहेको छ। यो संविधानको भाग 8 मा रहेको छ। अब जस अन्तर्गत प्रतिनिधि सभा, जसलाई हामीले लोअर हाउस पनि भन्छौँ, यसमा चाहिँ जनताले छानेर पठाएका प्रतिनिधिहरूको सहभागिता हुन्छ। जनताले प्रत्यक्ष 18 वर्ष उमेर पुगेका नेपाली जनताहरूले भोट दिएर यिनीहरूलाई चाहिँ संसदमा प्रतिनिधित्व गर्नको लागि पठाउँछन्। अब यो प्रतिनिधि सभाको बारेमा सामान्य हामी जानकारी लिन्छौँ। प्रतिनिधि सभालाई तल्लो सदन अथवा लोअर हाउस पनि भनिन्छ। यो एउटा सदन हो, सङ्घीय संसदको एक सदन हो यो। प्रतिनिधि सभामा जनताले छानेर पठाएका प्रतिनिधिहरू हुन्छन्, हामीले छानेर पठाएका, भोट दिएर पठाएका। प्रतिनिधि सभामा सभाको अध्यक्षता अथवा त्यो सभालाई सञ्चालन गर्नको लागि एकजना सभामुख, एकजना उपसभामुख हुन्छन् र यी दुवैको पद चाहिँ कस्तो हुन्छ भने फरक राजनीतिक दल, फरक लिङ्ग र समुदायको हुने व्यवस्था रहेको छ। यो संविधानमै उल्लेख गरिएको छ। जस्तो मानौँ सभामुख पुरुष भयो भने उपसभामुख महिला हुने, सभामुख चाहिँ एउटा कुनै ए पार्टीको भयो भने उपसभामुख बी पार्टीको हुने, यस्तो खालको व्यवस्था चाहिँ हाम्रो संविधानले गरेको छ, जसले सभामुखको मुख्य कार्य भनेको चाहिँ सभा सञ्चालन गर्नु नै हो। सभामुख नभएको बेलामा उपसभामुखले सभा सञ्चालन गर्ने प्रक्रिया छ। हाल नेपालको प्रतिनिधि सभाको अहिले पछिल्लो समयमा प्रतिनिधि सभाको सभामुखको नाम पनि हामी जानिहालौँ, डिपी अर्याल अर्थात् डोलप्रसाद अर्याल र उपसभामुख चाहिँ रुबी ठाकुर। अब यहाँबाट पनि म भाइ बहिनीहरूलाई स्पष्ट पार्न चाहन्छु, डोलप्रसाद अर्याल, डिपी अर्याल भन्ने जो सभामुख हुनुहुन्छ उहाँ चाहिँ रासोपा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ भने रुबी ठाकुर उहाँ चाहिँ श्रम तथा संस्कृति पार्टीकी सांसद हुनुहुन्थ्यो। उहाँहरू चाहिँ फरक राजनीतिक पार्टीको हुनुभयो र फरक लिङ्गको हुनुभयो। यसरी चाहिँ यो सभामुखको पनि चयन हुन्छ। यो सभामुख पनि प्रतिनिधि सभामा रहेका संसदहरूले नै छान्ने प्रक्रिया हुन्छ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ र यो नेपालको सन्दर्भमा पहिलो सभामुखको रूपमा चाहिँ कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो भने प्रजातन्त्र पछिको सभामुख, यो पनि जान्न जरुरी छ, दमनाथ ढुङ्गाना र गणतन्त्र पछिको संविधान चाहिँ सभामुख सुभाष चन्द्र नेम्वाङ हुनुहुन्थ्यो भने नेपालको पहिलो महिला सभामुखको रूपमा चाहिँ ओन्सरी घरती मगर हुनुहुन्थ्यो। यो त भयो सामान्य प्रतिनिधि सभाको व्यवस्था। यो चाहिँ 5 वर्षको कार्यकाल हुन्छ। 5 वर्ष सकिएपछि यो आवधिक हुने भएकोले 5 वर्ष सकिएपछि यसमा पूर्ण रूपमा नयाँ गठन हुन्छ अथवा नयाँ निर्वाचन हुन्छ। अब हामी प्रतिनिधि सभाको सदस्यहरू चाहिँ कसरी निर्वाचित हुन्छन् अथवा यसको गठन कसरी हुन्छ भन्ने विषयमा अलिकति जान्न जरुरी छ, जान्नुपर्छ। प्रतिनिधि सभामा जम्मा 275 जना सदस्यहरू हुन्छन्। जम्मा सदस्य 275 जना हुन्छन् र यसमा पनि विभिन्न दुईटा तिनवटा क्लस्टरहरूबाट छानिएर आएका हुन्छन्। यो पनि हेरौँ। नेपालको भूगोल र जनसङ्ख्याको आधारमा प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम 165 जना। विद्यार्थी भाइ बहिनीहरू, यसमा अलिकति ध्यान दिनुपर्छ हामीहरूले। भूगोल र जनसङ्ख्याको आधारमा नेपालमा 165वटा निर्वाचन क्षेत्र छन्। जस्तो सबैभन्दा बढी निर्वाचन क्षेत्र काठमाडौँ, जसमा 10वटा निर्वाचन क्षेत्र छन्, त्यहाँबाट 10 जना निर्वाचित हुने भए। त्यसै गरी मोरङ मोरङमा 6वटा निर्वाचन क्षेत्र छन् जहाँबाट 6 जना निर्वाचित हुने भए। त्यसै गरी झापा, कैलाली जस्ता विभिन्न जिल्लाहरूमा 5वटा छन्। मधेस प्रदेशका चाहिँ 8वटै जिल्लाहरूमा 4-4वटा छन्। त्यस्तै 3वटा 1वटा विभिन्न निर्वाचन क्षेत्र गरी जम्मा नेपालमा 165वटा निर्वाचन क्षेत्र छन्। त्यहाँबाट पहिलो हुने जसले सबभन्दा बढी मत ल्याउँछ ऊ नै निर्वाचित भएर जान्छ। यो एउटा तरिकाबाट 275 मध्ये 165 जना। र अर्को सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानेर, देशलाई नै निर्वाचन क्षेत्र मानेर राजनीतिक दललाई मत दिने र मत दिने चाहिँ समानुपातिक निर्वाचन प्रणाली बमोजिम 110 जना। यसमा चाहिँ पहिलो हुने कुरो रहँदैन, यसमा चाहिँ राजनीतिक पार्टीलाई मत दिने हो, जसको आधारमा 110 जना छानिन्छन्। यो दुई गरेर दुईटै क्लस्टर गरेर अथवा दुईटै प्रक्रियाबाट 275 जना प्रतिनिधि सभाका सदस्यहरू हुन्छन्। अब यो समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ कस्ता सदस्यहरू जाने हुन् त भन्दाखेरि यो विशेष गरी दलित, आदिवासी, जनजाति, खस आर्य, मुस्लिम यस्ता चाहिँ समूहको प्रतिनिधित्व समानुपातिकमा हुन्छ। समानुपातिकको अर्थ भनेको विशेष क्षमता भएका व्यक्तिहरूलाई चाहिँ नीतिगत तहसम्म पुर्याउने नै हो। समानुपातिक निर्वाचन प्रणालीको मत काउन्ट गर्ने तरिका धेरै छ। विद्यार्थी भाइ बहिनीहरूलाई अर्को भिडियोमा म बताउने नै छु। यसमा चाहिँ धेरै कुराहरू हुन्छन्। अब यो प्रतिनिधि सभा भयो, अर्को सदन राष्ट्रिय सभा, जसलाई हामीले अप्पर हाउस भन्छौँ। यो विज्ञहरूको समूह पनि हो यो, जसमा चाहिँ 59 जना जम्मा सदस्यहरू हुन्छन्। यी 59 जना सदस्यहरूमध्ये कसरी आउँछन् यो पनि हामी हेरौँ। संविधानको धारा 86, हाम्रो नेपालको संविधानको धारा 86 अनुसार राष्ट्रिय सभामा 59 जना सदस्य हुन्छन्। प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्गता वा अल्पसङ्ख्यक र अन्य 3 जना गरी जम्मा 8 जनाको दरले 7 प्रदेशबाट 56 जना व्यक्तिहरू चाहिँ निर्वाचित हुन्छन्। र यो अर्को पनि कुरा बुझिहालौँ, 56 जनाको मध्येबाट एउटा प्रदेशबाट चाहिँ 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्गता भएका व्यक्तिहरू जाने भएकोले एकदमै यो पूर्ण रूपमा समावेशी हुन्छ राष्ट्रिय सभा। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित फेरि कम्तीमा 1 जना महिला, यसमा पनि 1 जना महिला कम्तीमा पर्ने भयो, यो पनि समावेशी हुने भयो। कम्तीमा 1 जना महिला पर्ने गरी 3 जना सदस्य भनेपछि 56 र 3ले 59 जना हुन्छन्। नेपाल सरकारको सिफारिसमा 3 जना र निर्वाचित 56 जना। राष्ट्रिय सभामा समानुपातिक व्यवस्था अनुसार प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, यो अगाडि पनि मैले चर्चा गरिसकेँ, यहाँ पनि यही कुरा लेखेको छ। यसरी 1 जना दलित, 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक नेपाल सरकारको सिफारिसबाट राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला पर्ने गरी सदस्यको चयनको व्यवस्था मिलाइएको हुन्छ। यसैलाई समावेशी पनि भनिन्छ। राष्ट्रिय सभाको पदावधि 6 वर्षको हुन्छ र यो एउटा स्थायी सदन पनि हो। 6 वर्षको पदावधि त हुन्छ, तर प्रत्येक एक तिहाई सदस्यको 2-2 वर्षमा निर्वाचन हुन्छ। यसको अलि विशेष व्यवस्था पनि छ, यसलाई पनि म डिटेल्समा बताउने नै छु। यसका मतदाताहरू पनि जनताहरू 18 वर्ष पुगेका जनताहरू हुँदैनन्। यसका मतदाताहरू राष्ट्रिय सभामा भोट हाल्न उम्मेदवारलाई भोट हाल्ने चाहिँ मतदाताहरू को हुन्छन् त भन्दा प्रदेश सभाका सदस्यहरू, हाम्रो नेपाल अधिराज्यभरि 7वटा प्रदेशमा 550 जना चाहिँ प्रदेश सभा सदस्यहरू छन् भने 753 स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू, यिनीहरू चाहिँ 753 गुणी 2 1506 जना चाहिँ मतदाता रहेका हुन्छन्। अब यिनीहरूको पनि मतभार हुन्छ, एकजनाले मत हाले बापत कति अङ्क पाउने अथवा कति अङ्क गणना हुने भन्ने हुन्छ। जस्तो प्रदेशसभा सदस्यहरूलाई चाहिँ मत काउन्ट गर्नु पर्यो यिनीहरूको भने एकजनाले भोट हाले बापत यसमा चाहिँ अब जनसङ्ख्या अनुसार परिवर्तन भइरहन्छ। यो चाहिँ अहिले 53 जना अथवा 53 मत काउन्ट हुन्छ, एउटाले एकजना सदस्यले मत हाले बापत 53 र स्थानीय तहले चाहिँ 18 यसरी काउन्ट हुन्छ। यो पनि अलि विस्तृतमा बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। र अब यसमा रहेका जम्मा 59 जना सदस्यहरूमध्ये यो स्थायी सदन हो भनिन्छ। स्थायी सदन किन हो यसलाई अलिकति हामी यो एउटा बुँदामा ध्यान दिउँ। यसको कार्यकाल चाहिँ निश्चित गर्नको लागि कति कार्यकाल 6 वर्ष त भनिएको छ, फेरि प्रत्येक एक तिहाई सदस्यको चाहिँ 2 वर्षमा निर्वाचन हुन्छ पनि भनिएको छ। यसको लागि चाहिँ के गरिन्छ भने जस्तो पहिलो पटक नेपालमा राष्ट्रिय सभाको निर्वाचन यो संविधान बनेपछि पहिलो पटक 2074 सालमा भएको थियो।
यसमा चाहिँ पहिलो पटक गोला प्रथा, गोला पनि कसरी गरिन्छ भने जस्तो नेपालको सन्दर्भमा 59 जनालाई 3 भाग लगाउने, 20 प्लस 20 प्लस 19 गरेर एक तिहाई सदस्यहरू 20, एक तिहाई सदस्य 20 र बाँकी सदस्य 19 गरेर यसको कार्यकाल तोकिन्छ। जसमा चाहिँ के गरिन्छ भने ती गोला बनाइन्छ, 59वटा गोला बनाइन्छ। अब 20वटा गोलामा 2 लेखिन्छ, अर्को 20वटा गोलामा 4 लेखिन्छ र 19वटा गोलामा चाहिँ 6 लेखिन्छ र यी गोलाहरू टिप्न लगाइन्छ। यीमध्ये जसले 2 टिपेको छ उसको कार्यकाल 2 वर्षको हुन्छ, जसले 4 टिपेको छ उसको कार्यकाल 4 वर्षको हुन्छ र जसले 6 टिपेको छ उसको कार्यकाल 6 वर्षको हुन्छ। र यो 2 वर्ष कार्यकाल भएका व्यक्तिहरू, यी 20 जना व्यक्तिहरूको 2 वर्षपछि नै निर्वाचन हुन्छ र यिनीहरूको फेरि समय अवधि चाहिँ के हुन्छ त, फेरि 6 वर्ष नै हुन्छ। अर्को 4 वर्षमा 4 वर्ष टिपेका गोला टिपेका संसदहरूको चाहिँ अर्को 2 वर्ष पछाडि अथवा 4 वर्ष पछाडि निर्वाचन हुन्छ र यिनीहरूको पनि पदावधि फेरि 6 वर्ष नै हुन्छ। र अन्तिममा फेरि 6 वर्ष जसले गोला टिपेको छ उनीहरूको पनि 6 वर्षपछि निर्वाचन हुन्छ। त्यस कारणले राष्ट्रिय सभा कहिले पनि खाली हुँदैन, यो चाहिँ 2-2 वर्षमा निर्वाचित हुन्छ। त्यस कारणले यो चाहिँ चलिरहने, कहिले पनि खाली नहुने भएको हुनाले यसलाई स्थायी सदन पनि भनिन्छ। र त्यसकारण राष्ट्रिय सभा र प्रतिनिधि सभा यो दुवै संसद सङ्घीय संसद अन्तर्गत पर्ने भएकोले कानुन बनाउनको लागि यी दुवैको अत्यन्तै जरुरी हुन्छ। दुवै संसदबाट विधेयक पास भएपछि मात्र कानुन बन्छ। कानुन बन्ने प्रक्रिया म अर्को भिडियोमा विद्यार्थी भाइ बहिनीहरूलाई प्रस्तुत गर्नेछु। धन्यवाद।